तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला। यो आर्टिस्ट र यो खुट्टामा ट्याटु जसले बनाउँदैछ नि, यो दुईजनाले नै सोसल मिडियामा दुई हात जोडेर माफी मागेको हुनुपर्छ। यिनीहरूले हाम्रो बुद्धिस्ट धर्मको देवी देवताको यिनीहरूले खुट्टामा ट्याटु बनाउँदैछ। हाम्रो देवी देवताको तँहरूले यसरी अपमान गर्नु पाउँदैनस् नि, बुझिस्? तँ दुईजनाले छिट्टो भन्दा छिट्टो सोसल मिडियामा दुई हात जोडेर माफी मागेको हुनुपर्छ। अन्त जसले खुट्टामा हाम्रो देवी देवताको ट्याटु बनाएको छ नि, तैँले त्यो ट्याटु छिट्टो भन्दा छिट्टो मेटाउनु पर्छ। तपाईँहरूले यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर देश विदेशमा बसेको हाम्रो बुद्धिस्ट धर्म मान्ने दाजुभाइ दिदी बहिनीहरूसम्म पुर्याइदिनु होला। जति पनि देश विदेशमा भएको हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम, इन्डियाको कुना कुनामा भएको लामाहरूले पनि यसको घोर विरोध गरिदिनुहोस्। यिनीहरूले हाम्रो देवी देवताको अपमान गरिरहेको छ। म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्दैछु, तपाईँहरूले पनि घोर विरोध गरिदिनुहोस्। कुनै पनि धर्मको देवी देवताको अपमान गर्नु पाउँदैन। यो दुईजनाले हाम्रो देवी देवताको अपमान गरिरहेको छ। जति पनि देश विदेशमा भएको दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, तपाईँहरू बुद्धिस्ट धर्म मान्नुहुन्छ भने तपाईँहरूले यसको विरोध गर्नुहोस्। यो दुईजनाले सोसल मिडियामा माफी मागेको हुनुपर्छ। भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर देश विदेशमा बसेको जति पनि बुद्धिस्ट धर्म मान्ने दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँसम्म पुर्याइदिनु होला। धन्यवाद।